परमात्मने नमः। ॐ पुरुषोत्तम समारम्भां दक्षिणामूर्ति मध्यमाम् अस्मदाचार्य पर्यन्तं वन्दे गुरु परम्परा। अचतुर्वदन ब्रह्मा दिबाहोर पर हरि आभाललोचन शम्भो रे भगवान बादरायण। नित्य शुद्धं निराभासं निराकारं निरञ्जनं नित्यबोध चिदानन्दं गुरुर्ब्रह्म नमाम्यहम्। यतापट्टि यता बसौँ सबैजना। परात्पर अखिलेश्वराकार सर्व करुणा वरुणालय भक्तवांसा कल्पतरुर भगवान भोलेनाथको पवित्र महिमाको पर्वको दिन आज। यो जीवन के भनेको छ भने 84 लाख योनि मध्ये बल्ल एकचोटि मनुष्य भएर जन्मन पाइन्छ। खाने, हिँड्ने, डुल्ने, सन्तान उत्पादन गर्ने यी यावत कुराहरू त सम्पूर्ण प्राणीले गरेकै छ भक्तजन। केवल मनुष्य हुँदा यति फरक छ। ज्ञानवान मानव प्रोक्त, ज्ञानहीन पशु स्मृतः। ज्ञान गर्न सक्ने शक्ति मनुष्यमा छ। यो मनुष्य जीवन त्यसै खेर फाल्न हुने जीवन होइन। मान्छे भएर जन्मिएको भनेको स्वर्ग जाने भरेङ हो रे। हेर्नुहोस्, अरू जन्मीमा जन्म लिएर स्वर्ग जान पाइएला, वैकुण्ठ जान पाइएला भनेर, कैलाश जान पाइएला भनेर नचिताए पनि हुन्छ। यो मनुष्य जीवन त्यति पवित्र छ। यसले सत्कर्म गर्न सक्छ, सद्धर्म गर्न सक्छ। अनि भित्र मनमा के हुनु परेछ प्रभु? जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ,
जाउँला वैकुण्ठ, हे जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ,
जाउँला वैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ,
जय हो। जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ,
जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ,
हे नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ,
जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ।
हरे नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ, हरे नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ, हरे
शिवशंकर भोलानाथ की। यो मनुष्य जीवन जन्मिएपछि यो संसारबाट विदा एक दिन पक्कै हुनुपर्छ। यहाँका सारा धनघर परिवार सबै छोडेर जाने नै हो। त्यो भित्र मनमा लाग्नु पर्यो। हिजो यो शरीर स्वस्थ थियो, आज वृद्ध भो। हिजो यो शरीर कति गतिलो थियो, आज उठ्न नसक्ने भो भनेपछि कल्पना गर्नु पर्यो रे यमराजको घन्टी बज्यो, यो दुनियाँमा धेरै दिन रहनु पर्ने छैन। हे भगवान, आउँदैछ दिन लिन त्यो काल, यो कुरा थाहा हुनु परेछ भक्तजन। त्यस कारणले सदा सम्झनु पर्छ, पक्कै मरिन्छ, पक्कै मरिन्छ, धर्म कर्म नगरे त नरक परिन्छ, पक्कै मरिन्छ राम, पक्कै मरिन्छ।
मरिन्छ पक्कै मरिन्छ, धर्म कर्म नगरे त पक्कै मरिन्छ, पक्कै मरिन्छ, पक्कै मरिन्छ, धर्म कर्म नगरे त नर्क झरिन्छ। जय हो।
शंकर भोलानाथ की। यस्तो कुरा विचार गरिसकेपछि काल आउँछ लिन, दिन बित्या पत्तो छैन, हिजोको कुरा आज गरेर सकिएन भनेपछि त यस्ता पर्व आउँछन्। यस्ता पर्वमा सकिँदाखेरि भगवान भोलेनाथको नाम संकीर्तन गर्नुपर्दछ। सकिँदा पूजा गरे भो, सकिँदा पाठ गरे भो, सकिँदा ध्यान गरे भो, यो जीवनलाई सार्थक बनाउने यही अवसर हो। हेर्नुहोस् त, त्यो घरको जिम्मेवारी सधैँभरि छ, ती घरका काम सधैँ गरिएकै छ, यहाँ बस्दा पनि भित्र लागेको छ, ओहो कति काम बित्या छ। हेर्नुहोस् त कस्तो छ अचम्म। तर चिन्ता नगर्नु, यस्ता दिन कति बिते कति त्यही घरकै चिन्ता गरेकै हो, सन्तानकै चिन्ता गरेकै हो। अब आज एक दिन भक्तजन त्यो घर व्यवहारको चिन्ता होइन, सन्तानको चिन्ता होइन, भोलेनाथको गर्नु पर्यो चिन्तन। हेर्नुहोस् त, कैलाशमा शङ्करीजी छनै छन त,
कैलाशमा शङ्करजी छन् छन त,
भक्ति गरे मिल्छ दर्शन गरी हेर त। कैलाशमा शङ्करजी छन् छन त,
भक्ति गरे दर्शन मिल्छ गरी हेर त। कैलाशमा शिवजी छन् छन त, भक्ति गरे मिल्छ दर्शन गरी हेर त। जय शम्भो ताली कम भो।
इच्छेश्वरमा महादेव छन् छन त, इच्छेश्वरमा महादेव छन् छन त, भक्ति गरे मिल्छ दर्शन गरी हेर त।
भक्ति गरे मिल्छ दर्शन गरी हेर। जय शम्भो
बेलपत्र र धतुरो प्रभु रुचाउँछन्, बेलपत्र र धतुरो प्रभु रुचाउँछन्, नागको माला बाघको छाला प्रभु लगाउँछ, नागको माला बाघको छाला प्रभु लगाउँछ।
जय हो।
दक्षेश्वरमा महादेव छन् छन त, इच्छेश्वरमा शङ्कर देव छन् छन त, भक्ति गरे मिल्छ दर्शन गरी हेर त।
भक्ति गरे मिल्छ दर्शन गरी। जय शम्भो। सबैले ताली बजाउनु। हरे ईश्वरमा शिवजी छन् छन त, भक्ति गरे मिल्छ दर्शन गरी हेर त।
छन् छन त,
ईश्वरमा शिवजी
शिवजी छन् छन त, भक्ति गरे मिल्छ दर्शन गरी हेर त।
भक्ति
हरि हरि भक्ति गरे मिल्छ दर्शन गरी हेर त, हरि हरि भक्ति गरे मिल्छ दर्शन गरी हेर त।
हरे गरी हेर त। हरे
शिव शङ्कर भोलानाथ की।
जय हो।
त्यस कारणले गर्दा भक्तजन यो मनुष्य जीवनको सार्थकता यस्ता पर्वमा यस्ता धर्ममा लाग्दा नै कल्याण हुन्छ। हामीलाई घमण्ड लाग्छ रे कहिलेकाहीँ। दारा पुत्र धनम वा परिजन सहितो बन्धुवर्गो प्रियो वा माता भ्राता पितामा ससुरको लजना भृत्यमेव स्वयं च। त्यस्तो घमण्ड छ अरे। हेर्नुहोस् त, म यस्ताको सन्तान, मेरो घर यत्रो छ, मेरा परिवार यस्ता छन्, मसँग यति सम्पत्ति छ, मेरा माउली यस्ता छन्, मेरा ससुराली यस्ता छन्। कहिलेकाहीँ गजब लाग्छ अरे। हेर्नुहोस् है, दारा पुत्र धनममा परिजन सहित बन्धुवर्गो प्रिय बा, त्यस्तो लाग्छ अरे हामीलाई। अनि के भन्छौँ रे भने म जति गतिलो कोही छैन दुनियाँ मैले गरिया हो भनेर कहिलेकाहीँ अभिमान आउँछ रे भक्तजन। त्यो बेकार छ। कहाँसम्म हुन्छ रे त्यो भने धनानि भूमौ पशवश्च गोष्ठे नारी गृहद्वारी जना श्मशाने देहे चितायां परलोक मार्गे धर्मानुगो क्षति जीव एक। यस्तो लेखा छ शास्त्रमा। धन रहेछ भने भुइँमै छ, त्यो जानिदिन भक्तजन। छोरालाई साँचो यहाँनिर राखेको छ है बाबु भन्ने पनि फुर्सद हुनेवाला छैन। के को घमण्ड नगर्नु हेर्नुहोस्। धनानि भूमौ वस्तु भाउ पाल्या छ, यतिवटा भैँसी छन्, यतिवटा गाई छन्, यति लिटर दुध बेच्छु, कहिलेकाहीँ फुर्ती नै गर्न मन लाग्छ, तर त्यो पनि बेकार रहेछ। पशव गोष्ठे, त्यो गोठमा हेरिरहन्छ, जाँदैन केही। हेर्नुहोस् त श्रीमान श्रीमतीको माया एकछिन नभइकन भएकै छैन, छाया भए नि चाहिएकै छ। ओहो कतै गइन् भनेदेखि के गरिन् होलिन् जस्तो लाग्दा फेरि श्रीमानजी कतै जाँदाखेरि ओहो मेरो आज मैले नपकाए कसले खान दियो होला, कति दुःख। त्यस्तो भएको, त्यति माया, त्यस्तो प्रेम, तै पनि सँगै गइदिए हुन्थ्यो नि, होइन रहेछ भक्तजन। नारी गृहद्वारी जना श्मशाने, श्रीमान जाँदा श्रीमती ढोकाको ठेलामा, श्रीमती जाँदा श्रीमान ढोकाको ठेलामा, त्यहाँ पर छैन अब। जना श्मशाने, दाजुभाइ मेरो हुन् जस्तो लाग्छ, तर दाजुभाइ पनि होइन रहेछ। मसान घाटमा जाने बेलाका साथी मात्रै रहेछ। कहाँसम्म जान्छन् अरे भने दाजुभाइ पनि मसान घाटसम्म हो। मसान घाटबाट एउटा दाजुभाइ चाहिँ सँगै जानुपर्छ भन्ने भए मलामी जान्छ कोही। ओहो मेरै पालो हो कि क्या हो भनेर मलामी नै जाँदैन मान्छे, किन जान्थ्यो र? जना श्मशाने, यो शरीर कति प्यारो छ, अलिकति तलमाथि होस् त गाह्रो भयो आज भन्छ यो। सुत्न अलिकति अजिलो भयो त आज ओछ्यान बिजायो, पटक्कै निन्द्रा लागेन भन्छ। केलाई बिजाएको त्यो? शरीरलाई बिजाएको होइन। अनि यसरी पालेको शरीर मेरो हुनुपर्ने भक्तजन, शरीर मेरो होइन रहेछ। देहे चिताया परलोक मार्गे धर्मानुगो क्षति जीव एक। यो देहलाई लगेर चितामा तेर्सो पारेर आगो लगाइदिएपछि खरानी भएर जाँदो रहेछ। त्यसकारणले यो संसारमा महु भन्ने घमण्ड कसैले नगर्दा हुन्छ, केवल दुई दिनको सपना हो। सपना झैँ संसार छ, भुल्नु नै बेकार छ। सपना झैँ संसार छ, भुल्नु नै बेकार छ। राम भज श्याम भज यही एउटा सार छ। राम भज श्याम भज यही एउटा सार छ। सपना झैँ संसार छ, भुल्नु नै बेकार छ। सपना झैँ
संसार छ, भुल्नु नै बेकार छ।
राम भज श्याम भज यही एउटा सार छ। राम भज श्याम भज यही एउटा सार छ। यति भए यति गर्छु तृष्णा नै अपार छ।
यति भए यसो गर्थे तृष्णा यो अपार छ।
यस्तो तृष्णा गर्दा गर्दै नरक यसले लान्छ। यस्तो तृष्णा गर्दा गर्दै नरक यसले लान्छ। सपना झैँ संसार छ,
भुल्न नै बेकार छ। सपना झैँ संसार छ, भुल्न नै बेकार छ। राम भजौँ श्याम भजौँ यही एउटा सार छ। राम भजौँ श्याम भजौँ यही एउटा सार छ। राम भजौँ श्याम
भजौँ यही एउटा सार छ। राम शंकरै भोलेनाथ की। यति हुसार हेर्नुस् त। त्यस कारणले गर्दा धन मेरो होइन जन्मे।